नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी सप्तवर्ग कुण्डलि निर्माण गर्न सिक्नेछौँ। छोटो र सरल तरिकाले म तपाईहरूलाई सिकाउनेछु। हामीले सप्तक वर्ग मध्येको षड्वर्ग कुण्डलि भनेर हामीले छवटा कुण्डलीहरू चाहिँ योभन्दा अगाडिकै श्रृङ्खलाहरूमा पनि जानिसकेका थियौँ, जुन चाहिँ तपाईहरूले मेरो पुरानो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ, जसमा हामीले लग्न कुण्डलि एउटा त भइहाल्यो, त्यसपछि हामीले होरा कुण्डलि, द्रेष्काण कुण्डलि, नवमांश कुण्डलि, द्वादशांश र त्रिशांश कुण्डलि गरेर हामीले छवटा कुण्डलि, यो पाँचवटा भयो र एउटा लग्न कुण्डलीले गरेर हामीले छवटा कुण्डलि जुन चाहिँ हामीले षड्वर्ग कुण्डलि भनेर निर्माण गरिसकेका थियौँ। यदि तपाईहरूले त्यो श्रृङ्खला हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुनेछ, जसमा मैले तपाईहरूलाई होरा कुण्डलीको बारेमा विस्तृत रूपमा तपाईहरूलाई त्यहाँ कसरी निर्माण गरिन्छ भन्ने कुरा बताएको छु। त्यसै गरी द्रेष्काण, नवमांश, द्वादशांश र त्रिशांश कुण्डलीहरूको बारेमा एकदमै रूपमा तपाईहरूलाई गणना गरेर तालिका बनाएर र हामीले उदाहरणसहित के गरेका छौँ त निर्माण गरेका छौँ। यदि तपाईहरूले त्यो श्रृङ्खला हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा हामी त्यही आधारमा चाहिँ के गर्नेछौँ त एउटा अर्को तालिका बनाउनेछौँ, जसमा एकैपटक हामीले सप्तमांश सहितको सातवटा कुण्डलीहरू जुन लग्न कुण्डलीको आधारमा निर्माण हुन्छ, त्यसैले लग्न कुण्डली पनि यसमा एउटा गनिन्छ र बाँकी छवटा कुण्डली आज हामी निर्माण गर्न सिक्नेछौँ। यो हामीले चिना बनाउन सिकौँ भन्ने अन्तर्गतको श्रृङ्खलामा हामीले सिकेका थियौँ, जुनमा चाहिँ हामीले होरा कुण्डलीको लागि यस्तो तालिका बनाएका थियौँ। त्यसै गरी द्रेष्काणको लागि, अनि त्यहाँपछि नवांशको लागि, अनि त्यहाँपछि द्वादशांश र त्रिशांश कुण्डलीको लागि यसरी तालिका बनाएर पनि निर्माण गरेका थियौँ। र यो तालिका कसरी निर्माण भएको छ भन्ने कुरा चाहिँ तपाईहरूले त्यहाँ गएर हेर्नुभयो भने विस्तृत रूपमा जान्न सक्नुहुनेछ, जसको डिस्क्रिप्सनमा म लिङ्क पनि राखिदिनेछु। अब हामी सबैभन्दा पहिला होरा कुण्डली भनेको के हो भन्ने कुरा गरौँ। हामीले सप्तक वर्ग जुन भन्यौँ, सप्तवर्ग भन्यौँ, त्यसमा के के पर्छ त भन्दाखेरि पहिलो नम्बरमा लग्न कुण्डली पर्छ, त्यसपछि होरा कुण्डली, त्यसपछि द्रेष्काण, त्यसपछि सप्तमांश, त्यसपछि नवमांश र द्वादशांश, त्यसपछि त्रिशांश कुण्डली। खासमा यी भनेका चाहिँ वर्ग कुण्डली भनेको कुनै एउटा भावलाई आधार मानेर चाहिँ त्यसको विस्तृत व्याख्या गर्नको लागि निर्माण भएको कुण्डली हो। त्यसैले लग्न कुण्डली कतै कतै यो लग्नको ठाउँमा तपाईहरूलाई चलित कुण्डलीलाई पनि सप्त वर्गमा राखेर चाहिँ सिकाइन्छ। त्यसैले गर्दा लग्न भनेको के हो त? लग्न देहस्य विज्ञानम भनेको छ, अर्थात् शरीर सम्बन्धी शुभाशुभ फलको विचार जुन कुण्डलीको आधारमा हामी गर्छौँ त्यो कुण्डली चाहिँ हाम्रो लग्न कुण्डली हो। र बाँकी जति सुकै कुण्डलीहरू हामी निर्माण गर्छौँ त्यो सबै लग्न कुण्डलीको आधारमा नै निर्माण भएका हुन्छन्। चाहे त्यो तपाईँले यो षड्वर्ग अन्तर्गतको होस्, षोडश वर्ग अन्तर्गतको होस् अथवा जुनसुकै खालको तपाईँले कुण्डली बनाउनुहुन्छ भने पनि त्यो लग्न कुण्डलीकै आधारमा चाहिँ निर्माण भएको हुन्छ, जुन चाहिँ हाम्रो बेस हो अर्थात् आधार नै त्यही हुन्छ। होरा कुण्डली भनेको यो द्वितीय भाव जुन छ तपाईँको कुण्डलीमा, यो भाव जसलाई हामी धन वाणीको भाव भनेर भन्छौँ अथवा कुटुम्बको भाव भनेर जुन भावलाई हामीले व्याख्या गरेका छौँ त्यो कुण्डली चाहिँ के हुन्छ त होरा कुण्डली हो। होरा कुण्डलीको आधारमा चाहिँ के होरास्यम सम्पदाधिकम भनेको छ अथवा धन सम्पत्तिको विचार गर्नको लागि चाहिँ हामी होरा कुण्डलीको के गर्छौँ त अध्ययन गर्नेछौँ। हामी निर्माण गर्न मात्रै सिक्नेछौँ, अध्ययन हामी पछि फलितमा सिक्नेछौँ। त्यसपछि द्रेष्काण कुण्डली भनेको के भनेको छ? द्रेष्काणे भाद्रिजम सौख्यम भनेको छ, अथवा यो तृतीय भावको बारेमा जुनलाई चाहिँ हामी सहज भाव भन्छौँ अथवा दाजुभाइको घर भनेर पनि यसलाई मान्छौँ, सुहृद भनेर पनि मान्छौँ, विभिन्न आधारमा परिश्रमको घर पनि यसलाई मानिन्छ। त्यही चाहिँ के हुन्छ त यो भनेको दाजुभाइबाट मिल्ने सुख अथवा लाभको बारेमा अध्ययन गर्नलाई चाहिँ द्रेष्काण कुण्डलीको हामीले निर्माण गर्छौँ। त्यसपछि सप्तमांश कुण्डली भनेको छ, जुन चाहिँ पञ्चम भावको के हो त तपाईँहरूको विस्तृत रूपमा जान्नको लागि गरेको हुन्छ। तपाईँहरूले यहाँ श्लोकको आधारमा पनि देख्न सक्नुहुन्छ, जसले छोरा छोरीको बारेमा विचार गर्नको लागि के गर्छ त यो हामीले सप्तमांश कुण्डलीको निर्माण गर्छौँ। नवमांश भनेको तपाईँको सप्तम भाव अर्थात् जसलाई हामी कलत्र भनेर भन्छौँ अथवा पार्टनरसिपको बारेमा भन्छौँ। पतिको कुण्डली हो भने पत्नीको भाव, पत्नीको कुण्डली हो भने पतिको भाव भनेर पनि गर्छौँ। पति पत्नीबाट मिल्ने सुख, वैवाहिक जीवनको बारेमा विस्तृत रूपमा जानकारी राख्नको लागि हामी नवमांश कुण्डलीको के गर्छौँ त अध्ययन गर्नुपर्ने हुन्छ, त्यसको निर्माण गर्छौँ। त्यसै गरी द्वादशांश कुण्डली भनेको माता पिताबाट मिल्ने सुखको बारेमा विचार गर्नको लागि चाहिँ हामी द्वादशांश कुण्डलीको बारेमा गर्छौँ र त्रिशांश कुण्डलीको बारेमा अरिष्ट फलहरूको विचार गर्नको लागि चाहिँ के गरिन्छ त यो कुण्डली निर्माण गरिन्छ र त्यसको अध्ययन गरिन्छ। त्यसैगरी दशमांश कुण्डली हुन्छ, षट्यांश कुण्डली भन्ने हुन्छ। यी षोडश वर्ग अन्तर्गत पर्ने विभिन्न कुण्डलीहरू भयो। हामीले अगाडि चाहिँ के गर्ने सकेका थियौँ, यो तालिकाको आधारमा चाहिँ हामीले निर्माण गरेका थियौँ। अब यो सबै तालिकालाई एउटै तालिकामा हामी के गर्दैछौँ त, राख्दैछौँ। त्यो राख्दाखेरि हाम्रो बन्ने तालिका भनेको चाहिँ यस्तो तालिका बन्न जान्छ जुन चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। मेषको लागि, वृषको लागि, यसै गरी हामीले 12वटा राशिको लागि हामीले यो तालिका निर्माण गऱ्यौँ। त्यो निर्माण गरिसकेपछि हामीले के गर्यौँ त, यसलाई हामीले फर्मुलाइज गऱ्यौँ यो दोस्रो उसमा, र अर्कोमा गएर चाहिँ हामीले के गर्यौँ त, अब यहाँनिर चाहिँ हामीले के गर्यौँ त, यहाँ जुन तपाईले राशि राख्नुभयो त्यही आधारमा चाहिँ के हुन्छ त, यो तपाईको होरादि षड्वर्ग भनेर जुन भन्छ षड्वर्ग सारिणी तालिका तपाईको निर्माण हुन्छ। यो चाहिँ हामीले माइक्रोसफ्ट एक्सेलमा गरेका छौँ। त्यसैले गर्दा माइक्रोसफ्ट एक्सेलबाट चाहिँ म तपाईहरुलाई आजको श्रृङ्खलाको विस्तृत जानकारी दिनेछु, जसमा तपाईहरुले सबैभन्दा पहिला यहाँनिर हामीले होरा कुण्डली बनाउनेछौँ, त्यसपछि हामी द्रेष्काण कुण्डली बनाउनेछौँ, त्यसगरी हामीले सप्तांश, नवमांश अनि त्यहाँपछि द्वादशांश र त्रिशांश कुण्डलीको हामी के गर्नेछौँ त, निर्माण गर्नेछौँ। यो 6वटा कुण्डली एकैपटक के हुन्छ त, यो तालिकाको आधारमा चाहिँ तपाईहरुले निर्माण गर्न सक्नुहुनेछ। अब हामीले पहिलेबाटै एउटा उदाहरण लिँदै आएका थियौँ। अब त्यही उदाहरणको आधारमा चाहिँ हामी के गर्छौँ त, निर्माण गर्छौँ। त्यो उदाहरणमा चाहिँ के थियो भन्दाखेरि यो हाम्रो के थियो त, उदाहरण थियो। अर्थात् यो अघिल्लो श्रृङ्खलामा हामीले सबैभन्दा पहिला यो अन्तर्गतको श्रृङ्खलामा हामीले के गर्यौँ त, सबैभन्दा पहिला हामीले नाम राशि जुराएका थियौँ। नाम राशि जुराएपछि हामीले लग्न स्पष्ट गऱ्यौँ, त्यसपछि दशम लग्न स्पष्ट गऱ्यौँ, त्यसपछि हामीले चलित कुण्डली निर्माण गरेका थियौँ दुई भागमा गरेर। यति कुरा तपाईहरूले यो श्रृङ्खला अन्तर्गत पहिल्यै हेरिसक्नु भएको छ भने यो आएका जुन हाम्रो स्पष्ट ग्रह स्पष्टहरू जुन छ, ग्रह स्पष्ट पनि हामीले त्यसपछि गरेका थियौँ, लग्न साधनपछि यहाँ ग्रह स्पष्ट गरेका थियौँ। यति तपाईहरूले यो अघिल्लो श्रृङ्खलाहरू हेर्नुभएको छ भने अवश्य पनि जान्नुभएको छ, जसमा हामीले प्राप्त गरेका थियौँ लग्न यो मेषमा छ, वृषमा लग्न छ, किनकि एक भनेको वृष हुन्छ, एक हामीले के गर्छौँ त बढाएर जान्नुपर्ने हुन्छ। त्यसैले अब यो राशि लेखेको ठाउँ जुन छ त्यसमा हामीले चाहिँ यो एकै वृषलाई नै के गर्छौँ त आधार मानेर नै अब कुण्डली निर्माण गर्नेछौँ। लग्न भनेको वृष छ, वृषको कति छ 29 अंश, 43 कला र 43 विकला यहाँ दिइराखेको छ। यहाँनिर हामीले यतापट्टि हेऱ्यौँ भने अंश, कला र विकला यता दिइराखेको छ यो तालिकामा। त्यसैले अब हामीलाई चाहिएको भनेको 29 43 हो, 27 30 सम्म यहाँ दिन्छ, त्योभन्दा बढी भएपछि 30 0 0 यहाँ भनेको 30 अंशसम्मको यहाँ दिन्छ, जसले चाहिँ हामीलाई यहाँबाट यसरी प्राप्त गऱ्यौँ। जुन चाहिँ भनेको पहिला हाम्रो के छ होरा छ, त्यसपछि द्रेष्काण, त्यहाँपछि सप्तमांश, त्यहाँपछि नवांश, त्यहाँपछि द्वादशांश र त्रिशांश भनेर यहाँ दियो। अर्थात् लग्न भनेको होराको लग्न भनेको 5 आउने भयो। त्यसैले यो होरा भनेर यहाँ लेखेको छ, यहाँनिर लग्न भनेर लेखेपछि यहाँ हामीले माथिल्लोपट्टि 5 राखिदियौँ। त्यसपछि हाम्रो कति छ त द्रेष्काणमा 10 छ, लग्न हामीले 10 गऱ्यौँ। त्यसैपछि यहाँपछि हामीसँग सप्तांशकमा 2 छ, 2 यहाँ हामीले लेख्यौँ। त्यसै गरी पछि हाम्रो यहाँनिर नवांशकमा 6 थियो, यहाँनिर हेर्नुहोस् यी 6 छ, त्यसैले 6 यहाँ लेख्यौँ। त्यसै गरी हाम्रो द्वादशांशमा यहाँ के छ त 1 छ, हामीले यहाँ 1 लेख्यौँ। त्यसै गरी त्रिशांशमा कति छ 8 छ, 8 यहाँनिर लेख्यौँ। अब होरा भनेको खास के हो त भन्दाखेरि राशिलाई दुई भागमा के गरिन्छ त डिभाइड गरिन्छ। एउटा हामीले राशिलाई के भन्छौँ त जोड राशि भन्छौँ र बिजोड राशिमा दुई भागमा विभाजन गर्छौँ र 15-15 अंशमा के गर्छौँ त एउटा राशिको 15 अंश पर्दाखेरि चाहिँ हामीले त्यसलाई 4 होरा अथवा अर्को पर्दाखेरि 5 होरा गरेर यसरी हामीले जोड र बिजोड राशिको आधारमा चाहिँ होरा निर्माण गरेका हुन्छौँ। द्रेष्काण भनेको राशिलाई कति गरिन्छ त 3 भागमा डिभाइड गरिन्छ, 10-10 अंशमा डिभाइड गरिन्छ। पहिलो अंश जुन राशिको छ त्यही नै द्रेष्काण हुन्छ, दोस्रो भनेको पञ्चम हुन्छ, त्यसपछि नवम हुन्छ। यसरी चाहिँ हामी द्रेष्काण बनाउँछौँ। त्यसै गरी सप्तमांशलाई पनि त्यही आधारमा नवांशक र सप्तांशक बनाउने एउटै एउटै तरिका भयो। 1 देखि 7 भनेको 7वटा भागमा डिभाइड गरिन्छ राशिलाई, एउटा राशिलाई, र अनि 1 देखि 7 गरेर सप्तांशक गरिन्छ। नवांशकलाई पनि त्यही आधारमा, द्वादशांशलाई 1 देखि 12 सम्म, त्रिशांशलाई जोड र बिजोडको आधारमा चाहिँ गरिन्छ, जुन कुरा तपाईहरूले अगाडिबाट विस्तृत रूपमा जान्न सक्नुहुनेछ। अब हामी के गर्दैछौँ त लग्न हामीले के गर्यौँ त राख्यौँ। त्यसपछि अब हामी यहाँ सूर्य राख्दैछौँ। सूर्य हाम्रो 4 राशि भनेर देखिएको छ, जुन भनेको सिंह राशिको 15 अंशमा दिएको छ, तर हाम्रो तालिकामा 1 छ। अब यसलाई हामी के गर्छौँ त 4 बनाउनेछौँ।
अब यसलाई 4 बनाउनेछौँ। 4 बनाउनुको लागि यहाँ गएर हामी के गर्छौँ त 4 लेखिदिन्छौँ। 4 लेखेर गरिदिइसकेपछि हाम्रो तालिका के भयो त 4 को लागि तालिका निर्माण भयो। अब 4 को लागि तालिका निर्माण भइसकेको छ। अब यही आधारमा चाहिँ हामी के गर्छौँ, 4 को 15 27 भनेर दिएको छ, अर्थात् यहाँनिर अब हामीले अंश 15 र कला 27 हामीले खोज्नु पर्यो। यहाँसम्म 15 अंश दिने भयो, 15 अंश 27 कला भनेको 15 भन्दा ठुलो भएपछि 16 40 सम्म यसले दिन्छ। त्यसै आधारमा हामी के गर्छौँ त यहाँनिर अब सिंहको अर्थात् सूर्य कहाँ गएर बसेको छ भनेर हेर्नेछौँ। सूर्यको लागि के भयो त होरा भनेको 4 छ, 4मा गएर हामीले के गर्यौँ त 4 लेखेको खानामा गएर हामीले सूर्य लेख्यौँ। त्यसै गरी 9मा के छ त द्रेष्काण छ, 9 लेखेको अङ्कमा हामीले सूर्य राख्यौँ। त्यसपछि 8मा के छ त हाम्रो सप्तमांश कुण्डलीको 8मा सूर्य गएर बस्नुपर्ने हुन्छ। 8 लेखेको घर यहाँ छ, यहाँ गएर सूर्य बसेको छ। त्यसै गरी 5मा के छ त 5 लेखेको घरमा गएर चाहिँ नवांशकमा सूर्य बस्नु पर्यो। त्यसै गरी द्वादशांशकमा के गर्नु पर्यो त 11 लेखेको घरमा गएर बस्नुपर्ने भयो, 11 लेखेको घरमा सूर्य यहाँ छ। त्यसै गरी त्रिशांशमा चाहिँ 9 लेखेको घरमा गएर बस्नुपर्ने भयो, यहाँ 9 लेखेको घर यहाँ छ, 9 लेखेको घरमा सूर्य यहाँ छ। तपाईहरुलाई थाहै छ होरा कुण्डलीमा एकपट्टि 4 भयो भने अर्कोपट्टि 5 हामीले लेख्नुपर्ने हुन्छ। त्यसै गरी नवांश कुण्डलीको अथवा द्रेष्काण जुनसुकै कुण्डली होस् त्यसको हामीले पहिलो घर भनेको यो हुन्छ। पहिलो घरमा हामीले जुन अङ्क लेख्छौँ त्यसलाई 1 बढाएर अर्को घरमा त्यसपछि 1 बढाउँछौँ। यदि 12 भन्दा बढी भयो भने त्यसलाई 1बाट फेरि सुरु गरेर एवं रीतिले दायाँतर्फ हामी घुमेर बनाउँछौँ। बाँकी कुण्डली होरा कुण्डलीमा चाहिँ दुईवटा मात्रै राशि हुने भएको भएर मैले तपाईँहरूलाई यहाँ तल र माथि यसरी राशि राखेर लेख्थेँ। लग्न लेखेको घरपट्टि चाहिँ के भयो त हाम्रो लग्न हुने भयो। यही आधारमा तपाईँहरूले चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतुको पनि के गर्न सक्नुहुनेछ त भर्न सक्नुहुनेछ। जुन एवं रीतिले नै गर्नुपर्ने भएको कारणले मैले तपाईहरुलाई उदाहरण यहाँभन्दा बढी देखाइराखिनँ। कसैलाई यो तालिका चाहिँ चाहिन्छ भनेदेखि तपाईहरुले मलाई इमेल गरेर माग्न पनि सक्नुहुनेछ, नभए भने हामी अलिकति पछाडि एउटा ब्लग बनाएर चाहिँ तपाईहरुलाई सूर्य अथवा मेषदेखि लिएर मिनसम्मकै तालिका तपाईहरुलाई उपलब्ध गराउनेछौँ। आजको श्रृङ्खलामा आशा छ तपाईहरुले यो तालिकाको आधारमा चाहिँ पक्कै पनि बनाउन जान्नुहुन्छ भन्ने मैले आशा लिएको छु। अब यो सबै बनाउने जस्तो चन्द्र, मङ्गल, बुध, बृहस्पति भर्ने पनि एवं रीतिले नै भएको कारणले गर्दा तपाईहरुलाई मैले के गरिनँ त उदाहरण पुरै गराएर देखाइनँ, तपाईहरुले त्यही एवं रीतिले चाहिँ गर्न सक्नुहुनेछ। अब हामी एउटा तपाईले मेरो अर्को च्यानलमा भएको उदाहरण पनि हेर्न सक्नुहुनेछ, जसमा हामीले विस्तृत रूपमा तपाईहरुलाई बनाएर देखाएका थियौँ। कुनको त भन्दा यो ग्रह स्पष्ट जुन छ त्यो ग्रह स्पष्टको लागि तपाईहरुले हेर्न सक्नुहुनेछ, जुनमा हामीले लग्न 5 सूर्य 0 भनेर यसरी बनाएका छौँ। होरा कुण्डली, द्रेष्काण कुण्डली, सबै कुण्डली यहाँ यसरी जेनेरेट भएर बनेको छ। अब अर्को भनेको यदि तपाईहरुसँग चाहिँ तोयानाथ पञ्चाङ्ग छ भनेदेखि तोयानाथ पञ्चाङ्गमा पनि के छ त एउटा उदाहरण गरिदिएको छ, जुन उदाहरणमा दिएको के थियो त ग्रह स्पष्ट चाहिँ यस्तो प्रकारको थियो, जुन ग्रह स्पष्टको आधारमा पनि तपाईहरुले के गर्न सक्नुहुनेछ त यसरी बनाएको त्यो कुण्डली हेर्न सक्नुहुनेछ, जुन चाहिँ यही तालिकाको आधारमा हामीले निर्माण गर्दाखेरि पनि मिल्न जान्छ, तपाईहरुले अवश्य पनि हेर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा यति नै। अर्को श्रृङ्खलामा हामी अष्टक वर्ग सम्बन्धी जानकारी तपाईहरुलाई दिनेछौँ, जसमा हामी सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पतिको भिन्न अष्टक वर्ग, शनिसम्मको सातैवटा ग्रह जुन छ त्यसको बनाउनेछौँ र अन्तमा अष्टक वर्ग निर्माण गर्नसम्म सिक्नेछौँ, जुन चाहिँ म तपाईहरुलाई उदाहरणसहित बताउनेछु। एउटाको बनाएर देखाउनेछु सूर्यदेखि शनिसम्म कुनै एउटाको, र त्यसलाई कसरी जोडेर चाहिँ हामी अष्टक वर्ग बनाउन सक्छौँ भन्ने कुरा तपाईहरुलाई जानकारी गराउनेछु। आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। अर्को श्रृङ्खलामा पुनः भेट्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।